ताली लगाइदिनु।
पछि पछि मसिनगन परार सिक्ने नदेऊ बेरी खानेलाई माया नलौ मोहिरी जाने।
दामी।
यहाँनिर अब यो जुन चाहिँ एरिया छ नि यहाँनिर अब यो चराहरूको उयोहरू चराहरू कराइरहेको यो त अब हामी एज अफ गान्तोकको उयसमा त छैन।
हजुर हजुर हजुर
त्यहाँ त गाडी र उयो कुदिरहेको, अन्त कोही कोही बेला आएर यहाँ रिल्याक्स उयो गर्दाखेरि चाहिँ एउटा पिस अफ माइन्ड क्या त, एउटा शान्ति जस्तो लाग्दो रहेछ क्या।
हजुर।
म चाहिँ तपाईँ यो मैले कतिवटा मात्रै हेरेँ, यो हेरेँ कि, तर एकदमै दामी क्या, साँच्ची मन पऱ्यो।
उहाँको हातको यो कलाहरू चाहिँ सबै। र आज चाहिँ उहाँहरू चाहिँ सिक्किमबाट आइपुग्नु भएको छ। ल ल नमस्ते, फ्यापुलो छ सबैलाई है। अचानक आइपुग्नु भएछ। ल नमस्कार।
नमस्कार नमस्कार।
यहाँ यो विशेष यो वालको अनि यो खरको कुरा गर्नुहुँदैछ उहाँले। उहाँले धेरै अगाडिदेखि हेर्नुभएको रहेछ। यहाँ गर्ने चाहिँ हाम्रो गुरु चाहिँ उहाँै हो।
होइन,
हजुर, उहाँले नै छाएको यो खरहरू। अस्ति मैले अलिक गुरु ज्ञान लिनु खोजेको थिएँ, अलिक बिग्रेछ। गुरु बिना चेला नहुँदो रहेछ।
बिस्तारै बिस्तारै भइहाल्छ,
हजुर
तर साँच्चै नै भेरी ब्युटिफुल तपाईँको यो
एकैचोटि हुँदैन।
हजुर।
हार्डवर्क साँच्चै नै।
उहाँले धेरै अगाडिदेखि अघि भन्नुभयो नि, हामीले आफ्नो परिवारले नै गरेको हो। उहाँ थियो हाम्रो मेन चाहिँ हो। कस्तो हरेस लाग्दो चाहिँ थियो है बिहान फर्स्टमा।
खुट्टा हाल्ने जग्गा थिएन नि, मैले झन्
ढुङ्गै ढुङ्गा नि यहाँ त
त्यो जग्गा पनि मेन त लोकेसन त मतलब एकदम दामी नि।
हजुर, पानी थिएन यहाँ, छैन।
अब यो
पानीको चाहिँ प्रब्लम रहेछ, तल हेर्दै हेर्दै
अहिले पनि पिकअपमा बोक्नुपर्छ नि,
पानी त माथि दार्जिलिङमा पनि निकै साह्रै हो नि।
पिकअपमा बोक्छ पानी। हजुर
हल्का फुल्का सल्लाह त हाम्रो अस्तिदेखि थियो नि, जाउँ न जाउँ न भन्ने कि ल।
हजुर हजुर
अब त्यही नि, अब हामी पनि त्यो कुदी कुदाइ के के हुन्छ होला। अन्त हिजो चाहिँ लु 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 जाउँ अब भनेर चाहिँ
हजुर।
होइन, साँच्चै साँच्चै मजाको
आउनुहोस् न बस्ने। अब यी यहाँ मेरोमा चाहिँ बस्ने यस्तै छ, बाकल र ढुङ्गाको
यही हो।
यो चाहिँ उहिलेको
हो।
चाहिएकै यही
हजुर।
राजाले बस्थ्यो अरे थ्रोन खास थ्रोन यही हो नि, थ्रोन मान्छे।
चाहिए होइन, चाहिएको मेन चाहिएकै यही हो नि।
हाम्रो सिक्किमको फर्स्ट छोगेललाई राजगद्दी चढाउनु त ढुङ्गाकै गद्दीमा हो नि त भैया, त्यही हो नि त।
हामी पनि अलिअलि ढुङ्गामाथि बसिरहेको छ भन्नु।
आउनुहोस् न, यता आउनुहोस् न अगाडि।
तर यहाँ चाहिँ ढुङ्गा पुरा पाउँछ कि है चेप्टी, यो त राम्रो हो नि, यो त मुनिको असाउन दामी हुन्छ नि।
यहाँ यहीँको निक्लेको यो। हजुर हजुर, यो यहीँ ओछ्यायो त हामीले, कति त ओछ्यायो।
अस्ति तपाईँले ल्यान्ड रोभर लिएर पनि त्यहाँ कहाँसम्म
यो ढुङ्गा त।
हजुर, ल्यान्ड रोभर यहाँ अगाडि पुऱ्यायो नि। अब एन्टिक पिस हो नि त्यो गाडी।
त्यो ल्यान्ड रोभर त पहिला म दार्जिलिङ गभर्मेन्ट कलेजबाट चढेको नि पहिला, बजार टु लेबोङ 1990, म 93 4 93 4 5 चाहिँ बसेको नि त दार्जिलिङ माथि कलेज पढ्दाखेरि चढेको नि।
ए हो, चढ्नु भएको? ए ल सर, उहाँहरू चाहिँ हाम्रो सिक्किम गभर्मेन्टबाटै हुनुहुँदो रहेछ। अब यो जुन बनाएको चाहिँ सिक्किममा भए त मलाई कस्तो सपोर्ट गर्थ्यो होला है। सिक्किम गभर्मेन्टमा म यदि त्यहाँ मेरो जग्गा परेको भए त मलाई त सपोर्ट नगर्ने त हुन्थेन होला सिक्किम गभर्मेन्टबाट।
लै लै लै
उहाँ त डिपार्टमेन्टबाट पनि रहेछ। तर हाम्रो जग्गामा त के गर्नु, अब यस्तै छ त।
होइन, तपाईँको आफ्नो हार्ड वर्किङ, तपाईँको मेहनत राम्रो छ होला, अन्त it's very good.
हजुर,
ल ल राम्रो,
यहाँ यस्तै छ अब हाम्रो दार्जिलिङमा चाहिँ साथीहरू हरेस चाहिँ खानु हुँदैन, आफूले गर्दै।
आफ्नो मेहनत गर्नु पऱ्यो होला। अन्त यतिको इनिसिएटिभ लिनेलाई त अब सबैले जोस दिनु पऱ्यो नि होइन।
एकदम धन्यवाद छ हजुरहरूलाई। र उहाँहरू आइदिनुहुन्छ। सिक्किमबाट त धेरै फ्यान फलोवर छ र विशेष सिक्किमबाटै धेरै सपोर्ट छ। बस्नुहोस् न। र सिक्किमको सबै मामौली पनि पर्छ नि मेरो त फेरि हो, आमा वेस्टको हो नि त, ओख्रेको शेर्पा हुनुहुन्छ।
ए होइन, या ओके ओके ओके।
त्यसले गर्दा सिक्किमको चाहिँ धेरैभन्दा धेरै साथीहरू आउनुहुन्छ यहाँ। आज उहाँहरू पनि आइपुग्नु भयो।
तपाईँको त यति इनिसिएटिभ चाहिँ अब सिक्किममा गर्नु हो भने त अब हुन सबैले गर्छ, चारपट्टि गरेकै छ होइन। हाम्रो सिक्किमतिर तपाईँ सिएम साहबले फेरि इनिसिएटिभ लिने मान्छेलाई चाहिँ एकदमै यो गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ उहाँले कि ल।
पक्का हो नि त्यो त, पक्का। म यहाँ अहिले पनि कुरा गर्छु केटाहरूलाई, सिक्किममा भएदेखि हामीलाई कस्तो सपोर्ट गर्थ्यो।
लै
अब अहिले हेर्नुहोस् न, युट्युबर हाम्रो पदम तामाङ पिक्चरमा पुग्यो है।
लै
सिएम साहबले अस्ति मात्रै भेटेर हामी अझै तपाईँलाई धेरैवटा मुभीमा हामी खेलाउनेछौँ, लानेछौँ भन्ने।
लै लै
अहिलेको युथ्सहरूलाई एकदमै सपोर्ट दिइरहेको छ क्या तपाईँहरूको सिएम साहबले।
लै लै
यो युट्युबमा म जस्तै भिडियो बनाउने भाइ बहिनीहरू सबलाई होइन। अब हाम्रो जग्गा त्यस्तै छ साथीहरू, के गर्नु, तर पनि अब हार चाहिँ खानु भएन।
No no, it's very good.
हजुर
दार्जिलिङ तपाईँको राम्रो जग्गा छ नि त हौ, it's very good.
हजुर, अनि गर्दैछु र उहाँहरू आएर यसरी सपोर्ट गर्नुहुँदैछ।
त्यही माथि त्यो टुरिज्मको मूल फुटाउने जग्गा यहीँ हो अब है ल।
हजुर हजुर, हो नि।
त्यसले गर्दा ठिकै छ, राम्रो छ।
एकदमै। ल धन्यवाद छ आज उहाँहरूको भिजिटमा, यो छोटो भेटघाट भनौँ, उहाँहरू पनि अचानक आइपुग्नु भयो। अब नेक्स्ट टाइम चाहिँ फेरि फोन गरेर आउँछु नि भाइ भन्नुभएको छ। ल धन्यवाद तपाईँहरूलाई है।
Thank you, thank you.
पनि हुनुहुन्छ हाम्रो यी ल सो तासीदिले, ल उहाँ पनि आउनुभएको छ हाम्रो टिममा, उहाँहरूको टिममै हुनुहुँदो रहेछ।
मेरो साथी, मेरो शब्द सक्यो।
र धेरै अगाडिदेखि चाहिँ उहाँहरूले बिचरा यो जग्गा हेरिरहनु भएको थिएछ। ल के कसो छ अलिकति यसो हाम्रो हेरिरहनु हुने दर्शकलाई पनि भनिदिनु पर्ने भयो हजुरले।
एकदम दामी, तपाईँले गरेको एकदम राम्रो, खुसी लाग्यो, मजा लाग्यो।
धन्यवाद है। हुन्छ चिया लिनुहोस् न, चिया पिउनुहोस् न है। उहाँहरूलाई पनि बोलाउनुहोस् न है। र उहाँहरूको
यतिको त यो सिमसाग लिएको हुन्छ अन्त।
भर्खर आइपुग्नु भएको कि दुईवटा गाडी लिएर, म त खाना खाँदै थिएँ उहाँ, र उहाँहरूले चाहिँ धेरै अगाडिदेखि हेर्नु भएको रहेछ। अब उहाँहरू चाहिँ खासमा भन्नुपर्दा चाहिँ अहिले सिक्किम गभर्मेन्टमै उहाँहरू हुनुहुन्छ। गाडी पनि भन्नु म चिया पिउनुहोस् न। यहाँ हाम्रो सरले धेरै अगाडिदेखि हेर्नु भएको रहेछ। सर, हाम्रो युथहरूलाई चाहिँ के भनिदिनु चाहनुहुन्छ तपाईँ?
अब यहाँबाट त उनीहरूले त नि जति सक्दो एन्करेजमेन्ट लिनु पो पर्छ, उनीहरूले सिक्नु पो पर्छ।
हजुर
त्यो इजी मनी क्या, त्यो उयोबाट नपर्खेर आफैले इनिसिएट गरेर चाहिँ, इनिसिएटिभ लिएर चाहिँ आफैले यस्तो।
हजुर हजुर
अब यहाँ तपाईँले इक्जाम्पल सेट गरिदिनु भएको छ।
हजुर
जब इक्जाम्पल सेट गर्दाखेरि अब हामी गान्तोकबाट आएर यहाँनिर आएर तपाईँहरूको यहाँनिर पुगेर अब हेर्ने इच्छा भएर आएर उयो गर्दैछ भने चाहिँ अब झन् युथहरूले यहाँबाटै चाल पाउनुपर्छ कि आफैले गरेर खानु सक्छ भनेर चाहिँ।
हजुर हजुर
त्यसको लागि चाहिँ तर आफू जाँगर चाहिँ हुनु पर्यो।
But the important
हजुर
हजुर, Hard work चाहिँ हुनुपर्छ, हार्डवर्क चाहिँ
it is hard working that really matters la.
हजुर हजुर
हुनुपर्छ, विलिङ टु वर्क क्या त। अब त्यो आफूले काम गर्ने क्षमता पनि हुनु पर्यो, कसो उयो भन्दाखेरि आँट पनि हुनु पर्यो। त्यसै चाहिँ उयो चाहिँ सक्दैन।
हजुर हजुर। अब तपाईँहरूले देखिरहनु भएको छ, म त जिरोबाट स्टार्टिङ हो। मेरो त एउटा यो छोत्रे पिकअप थियो हो। अनि मैले बनाउनु चाहेको पनि यसमा चाहिँ अब तपाईँ हामी नै यसरी है, मेरो दर्शकहरू हुनुहुन्छ, भेट्ने बात मार्ने भनेर। अब खै नचाहिँदो रहेछ त रड सिमेन्ट इँटा, हुँदो रहेछ त खर र बाँसको पनि।
हो,
उहिले यस्तोमै हुर्केको हाम्रो बाउपुर्खा है। अहिले यही घर हेर्नु आउनु हुँदैछ टाढो टाढोबाट। अघि पनि हाम्रो बङ्गाली टुरिस्टहरू आउनुभयो। यो हाम्रो फुडहरू जति पनि अर्ग्यानिक छ उहाँहरूले किनेर पनि लानुभयो है। यो कुरोले चाहिँ धेरै बेरोजगार समस्या हल हुन्छ नि।
होइन, विशेष गरेर त यहाँनिर अब यो जुन चाहिँ एरिया छ नि यहाँनिर, अब यो चराहरूको यिनीहरू चराहरू कराइरहेको यो त अब हामी एज अफ गान्तोकको उयसमा त छैन।
हजुर हजुर हजुर
त्यहाँ त गाडी र उयो कुदिरहेको, अन्त कोही कोही बेला आएर यहाँ रिल्याक्स उयो गर्दाखेरि चाहिँ एउटा पिस अफ माइन्ड क्या त, एउटा शान्ति जस्तो लाग्दो रहेछ क्या, मजा लाग्दो रहेछ।
हजुर। हाम्रो भनेपछि तपाईँले अघि भन्नुभयो यो वाल गर्नुहुने हाम्रो यहाँ गुरुजीको चाहिँ कला चाहिँ खत्रै है।
खतरा नि अब यस्तो यस्तो मजाले उयो मिलाएको छ अन्त
2 वर्ष बेसी भयो होला नि हौ। फर्स्टमा मैले बोलाएर लु भेना यो डल्लै यस्तो यस्तो स्किम गर्नुपर्छ भन्दा त हरेस खाएको। अन्त एकजना मिस्त्री, हामी 4जना परिवार ब्याकबाट चाहिँ सपोर्ट क्या, हेल्पर भनौँ न हामी।
होइन, त्यही हो नि,
धेरै मान्छे लाउने त बजेटै थिएन हो।
त्यही पनि नि यहाँबाट अन्त अब अहिले जो चाहिँ अब त्यो बेकारी काम छैन उयो भनेर त्यो त्यस्तो बसेर हुँदैन।
हजुर।
अब कसैको अब यस्तो जग्गा जमिन नभएको उनीहरूले त अब र पनि अरू वेजहरू हुन्छ हुन्छ, तर जसको चाहिँ छ उनीहरूले चाहिँ यहाँबाट चाहिँ एउटा प्रोत्साहन लिनु सक्छ।
सिक्किममा भएदेखि त यति बेला त है सिक्किम सरकारले त अस्ति नै मैले भन्थेँ केटालाई एवार्ड थाप्थेँ मैले भनिदिएको नि।
होइन, हो, त्यहाँ चाहिँ सरकारबाट पुरा तपाईँले सपोर्ट पाउनुहुन्छ एकदमै।
सपोर्ट एकदमै है। उहाँहरूलाई भन्नुपर्दा आज आउनुभएको छ नि, तपाईँहरू सिक्किमबाट पनि हेर्नुहुँदैछ नि मेरो युथ साथीहरूलाई चाहिँ केही न केही चाहिँ गर्नुहोस्। तपाईँहरूको जग्गामा त राम्रो छ, घर घर आएर सपोर्ट गर्नुहुन्छ उहाँहरूले होइन। यतिको गर्नु, म यतिको पनि परेन नि त, म पनि कुछ गर्छु भने देखेर सिकेर त गर्ने हो होइन। एज हाम्रो चाहिँ मान्छेले चाहिँ गर्दैन हुँदैन भन्छ, पहिला चल्दैन भन्छ। अब यहाँ मलाई ए कहाँ हुन्छ त्यो ढडेनमा पानी छैन ढुङ्गै मात्रै भनेको नि त, खै अहिले चलिरहेको छ, फेरि आइरहेको छ सबैजना होइन।
त्यही हो नि।
लोकल्स यहाँको हाम्रो जति पनि ड्राइभर गुरुजीहरू छ उहाँहरूले टुरिस्ट ल्याउनुहुन्छ, अघि ल्यायो, अघि यही फुडहरू यहाँबाट लिएर जानुभयो उहाँहरूले हो।
हुन्छ त। यो उमार्नेलाई पनि फाइदै भयो, त्यो पिसेर प्याकेजिङ गर्नेलाई पनि फाइदै भयो, सबैलाई फाइदा छ है।
हो नि।
तपाईँहरू पनि गर्नुहोस् है, उहाँले सपोर्ट गर्नुहुन्छ। तपाईँले यसरी आफ्नो च्यानल माध्यमबाट पोस्ट गर्नुहोस्, आफूले गरेको काम, राम्रो कामलाई अलवेज सपोर्ट गर्नुहुन्छ क्या। उहाँहरू यही आज आउनुभयो त सिक्किमबाट होइन, धेरै आइरहनु भएको छ नि त भेट्नु। यसरी एउटा जोस युवाले गर्दै गरेकोमा मलाई पनि आफूले आफूलाई आजकल चाहिँ खुसी लाग्छ, मैले राम्रै काम गरेँ भन्ने चाहिँ क्या मनमा। धन्यवाद है हजुरहरूलाई। ल यसरी टाढो टाढोबाट आइरहनु भएको छ साथीहरू, तपाईँहरू पनि जहाँ जहाँबाट हेर्नुहुँदैछ कमेन्ट राखिदिनुहोस् होला। अनि सिक्किमबाट बिहान पनि फोन गर्नुभएको थियो मलाई है, यहाँ सामान ल्याउँछु भन्नुभएको थियो। र यहाँ चाहिँ बिक्रिने भन्दा पनि अलिक लङ लास्टिङ, किनभने अब यहाँ बाहिर घुमाउनु आउनु हुने कलकत्ता दिल्लीहरू लानुहुन्छ नि त हो, त्यसले गर्दा चाहिँ अलिक लङ लास्टिङ चिजहरू चाहिँ ल्याइदिनु भयो भने राम्रो है। हस्, धन्यवाद। यहाँ सिक्किम गभर्मेन्टको नि उहाँहरू त गाडी पनि गभर्मेन्टकै छ अन्त। सिक्किममा भयो भने त तपाईँले एवार्ड पाउँथ्यो नि हौ,
पाउँथेन खै के गर्नु।
बङ्गालमा पर्यो। ल यहाँ त एवार्ड होइन खेदुवा पो लाउनु खोज्दैछ त। यहाँ त एवार्ड त होइन कि डल्लो खेदुवा लाउँछ जस्तो छ। र पनि हार नखानु गर्दै गर्नुपर्छ है साथीहरू। यो मैले गरेको कामको यो एउटा आज उहाँहरूकोबाट सपोर्ट हो। Thank you तपाईँहरू सबैलाई, अनि उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद है। उहाँले त डम्फु पनि बजाउनु हुँदो रहेछ त। आहा,
डम्फुसँग बजाएर पनि नाच्छु।
यहाँ हाम्रो सरले पनि बजाउनुहुन्छ डम्फु सर।
म चाहिँ अब अर्कालाई बजाएको चाहिँ हेर्छु कि आफू चाहिँ बजाउँदिनँ।
तपाईँ के थरी हुनुहुन्छ?
म भोटिया,
ए भोटियाहरूको चाहिँ के हुन्छ बजाउने चिज?
भोटियाहरूको चाहिँ हाम्रो
हाम्रो यस्तो हुन्छ याङ्सी भन्छ
तपाईँहरू सबै भोटिया हुनुहुन्छ?
होइन, उहाँ देउकटा हो,
उहाँ चाहिँ देउकोटा,
अच्छा,
तर उहाँ चाहिँ 20% मात्रै नेपाली हो, 80% चाहिँ उहाँ सिक्किम भोटिया नै हो उहाँ।
उहाँलाई चाहिँ पुरा आउँछ डम्फु मादल बजाउनु।
हाम्रो चाहिँ त्यो फ्लुट त सबैको हुन्छ, मुरली
म चाहिँ
त्यो भोटियाको चाहिँ के हुन्छ साँच्ची?
भयो होला। त्यहाँदेखि त्यो याङ्सी भन्ने एउटा हुन्छ, त्यहाँदेखि एउटा डङ्ग्या भन्ने गिटार सानो खालको एउटा हुन्छ, त्यति नै हुन्छ, बेसी म्युजिक छैन।
याङ्सी
यो सबै ल्याउँ भनेको।
ठेम्बर हो नि, आमा चाहिँ राई।
ए लु मादल बजाएर देखाइदिनुहोस् न अलिकति। लु जुनै बजाउँदा पनि हुन्छ।
कुन चाहिँ चाहिँ बजाइदिनु भयो?
तपाईँले कुन चाहिँ ह्यान्डी लाग्छ मुनि भन्नु, मुनि चिटिक्क रहेछ नि सानो।
कालमा सर तपाईँको एउटा सानो एउटा यहाँ एप्रिसिएट गरेर
ल सरकोबाट पनि यसो रिभ्यू पाइदिनु पऱ्यो हाम्रो आउने जेनेरेसनलाई।
होइन, हाम्रो साथीहरूले भनिहाल्नु भयो त, म पनि के भन्नु मैले त
अलिकति सानो सानो एउटा उहाँलाई पनि एउटा हौसला हुन्छ नि।
तपाईँलाई चाहिँ कस्तो फिल आयो क्या?
होइन। अब फिल त यस्तो, हामी अब यस्तै हो, हामी चाहिँ अब तपाईँ हामी भने चाहिँ सानोदेखि पहाडमै हुर्किएको हो,
यस्तो मादल त चुड्के सुन्नु यो अलिक
हजुर
हिमाली भेगमा हुर्किएको मान्छे, हामीले यस्तै नै मनपर्छ। एउटा हुन्छ नि, एउटा प्राकृतिक उसमा ढङ्गमा बनाएको होइन।
होइन, यसको नि उयो यता उयो
हामीले अब अलिकति त्यो अहिलेको उसमा जाँदाखेरि चाहिँ के हुन्छ, त्यो अहिलेकोलाई हामी त्यति हामीलाई अब मजा लाग्दैन जस्तो पहिलाकोलाई, किन पहिला त्यही उसबाट आएको हामीलाई त्यही नै मन पर्दो रहेछ नि त खासमा चाहिँ।
हजुर हजुर
अब फेरि यस्तो पनि अहिले यस्तो खालको दृश्यहरू देख्नु कम्ती पाउँछ, त्यो कारणले गर्दाखेरि पनि भन्नु
हजुर, धन्यवाद है। ल उहाँले मादल पनि बजाउनु हुँदैछ। सरले कति साल बाद पक्रिनु भयो मादल?
निकै निकै भयो नि।
निकै भयो है, दामी फेर्दो रहेछ नि हौ।
यो समला कुन चाहिँ चुर्के कुन चाहिँ भन्नुहोस् है फेरि। समला कुन चाहिँले भन्छ, चुर्के कुन चाहिँले भन्छ,
यो चुड्के हो कि?
समला चाहिँ
सिनियर सब के हुन्छ नि, अघि अघि तोपैको गोला आउँछ यसमा।
लु बजाउने म गाउँछु,
लु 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 ल
बजाउने म गाउँछु।
थाहा म बजाइदिन्छु
ठिक छ। ल उहाँहरूले यसरी रमाइलो पनि गर्नुहुँदैछ है आज। ल
Wireless device is ready to pair.
नसुताउनुहोस् है, म उहाँहरूको हाम्रो संस्कृतिमा के पर्छ त्यो पनि म ल्याउने कोसिसमा छु, म जुडाउँदैछु
एकदम एकदम एकदम
चुर्के मात्रै ल, चुर्के मात्रै ल,
है।
ल ल
भोटिया ड्रेस भयो, लेप्चा ड्रेस भयो, सबै जुडाउँदैछु म।
चुर्के र समला ल।
टिपिकल नेपाली होइन,
एकदम एकदम सबै आउँछ यहाँ, हामी सबैजना।
आगे आगे तपाईँको कोला पछि पछि मसिनगन बरार।
ताली लगाइदिनु।
आगे आगे तपाईँको कोला पछि पछि मसिनगन बरार। सिक्रे नदेऊ मौबेरी खानेलाई माया नलौ मोहिरी जाने।
दामी,
सिक्रे नदेऊ मौबेरी खानेलाई माया नलौ मोहिरी जानेलाई।
आमामा दामी हो, दामी हो तपाईँहरूको ग्रुप त।
ल न गाउन अन्त।
दामी दिनुभयो, दामी दामी दामी।
मनको कुरालाई
शीतल सिमसारैमा दुम्सी लुक्ने धुलो, बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो, आगे आगे तपाईँको गोला पछि पछि मसिनगन परार, आगे आगे तपाईँको गोला पछि पछि मसिनगन परार।
दामी, आउनुहोस् न।
सिक्रे नदेऊ मौबेरी खानेलाई माया नलौ मोहिरी जानीलाई, माया नलौ मोहिरी जानीलाई।
दामी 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 दामी, आम्मामा दामी दिनुभयो नि हो।
लाइफ हो यो क्या,
तपाईँहरू दुईजनाको टिम चाहिँ दामी लाग्यो, एकजनाले पनि दामी बजाउनु।
त्यो विदाउट रिहर्सल।
यतिको भए काफी छ नि हौ भन्दा। आम्मा, उहाँले दामी बजाउनु हुँदो रहेछ है। ल उहाँहरू सबैलाई धन्यवाद, अनि तपाईँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। अनि सिक्किमको सम्पूर्ण मेरो मामाली सन्तानलाई पनि धन्यवाद है। सिक्किम भन्नु बित्तिकै मेरो मामाली गाउँ पऱ्यो नि त त्यहाँ चाहिँ फेरि। ल हजुर, वेस्ट।
माथि है वेस्ट।
उहाँको।